शुभ प्रभात। समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन, ओमकार टेलिभिजनको दैनिक प्रस्तुति हो यो कार्यक्रम पत्र समाचार। पत्र समाचारमा हामी सदैव यही समयमा उपस्थित हुने गर्दछौँ। हामी यही समयमा विभिन्न राजधानीबाट छापिएका ती पत्र पत्रिकाहरू लिएर आउने गर्दछौँ। सबै पत्र पत्रिकाबाट मुख्य शीर्षक बनाएर छापिएका ती समाचारलाई हामी यस कार्यक्रम मार्फत प्राथमिकतामा राख्नेछौँ। आज पनि मसँग कान्तिपुर, गोरखापत्र, राजधानी, नागरिक, नेपाल समाचार पत्र लगायतका पत्र पत्रिकाहरू छन्। यसबाट मुख्य शीर्षक बनाएर छापेका ती समाचारलाई विशेष गरी हामी प्राथमिकतामा राख्नेछौँ। आज सबै पत्र पत्रिकाहरूले कोरोना संक्रमण रोक्न विशेष व्यवस्थापन सँगसँगै एसईई आजदेखि सुरु हुने भनेको एसईई परीक्षा स्थगित गरेको छ। यस विषयलाई नै समेटेको छ। बुधबार बसेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको बुधबार बसेको बैठकले एसईई स्थगित पनि गरेको छ। यस विषयमा विशेष प्राथमिकता दिएर सबै पत्र पत्रिकाहरूले छापेको छ। यसबाट म लिँदैछु अहिले गोरखापत्रबाट। गोरखापत्रको पहिलो पृष्ठमा पनि कोरोना संक्रमण रोक्न विशेष व्यवस्था लगायतको शीर्षकमा छापेको छ। सरकारले 2076 सालको माध्यमिक शिक्षा परीक्षण एसईई स्थगित गरिसकेको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 संक्रमण मुलुकभित्र हुन नदिन रोकथाम तथा नियन्त्रणको प्रयासमा सरकारले कडाई गर्ने गरिरहेको बेला बिहिबारबाट सुरु हुन लागेको एसईई पनि स्थगित गरिसकेको छ। पटक 4,82,707 विद्यार्थीले एसईई सहभागिता जनाउँदै आउने भएका थिए, तर सरकारले परीक्षाका लागि सबै आवश्यक पूरा गरिएको जनाए पनि अन्तिम समयमा आएर परीक्षा स्थगित गरिसकेको पनि जनाएको छ। अन्तिम समयमा आएर परीक्षा स्थगित गर्ने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले सो निर्णय गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि एसईई स्थगित गरेको जनाइएको छ। सरकारले चैत मसान्तसम्मका लागि विश्वविद्यालय तथा विद्यालयको पठन पाठन समेत बन्द गर्ने निर्णय पनि गरेको छ। यसअघि सरकारले विद्यालयका वार्षिक परीक्षालाई चैत 5 गतेभित्र सम्पन्न गर्न निर्देशन पनि दिइसकेको थियो। तर नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले वैशाख 18 गतेका लागि चलचित्र घर, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेल तथा जिम स्थल, health club, museum, swimming pool, dancer bar तथा क्लब र मनोरञ्जन स्थललाई बन्द गर्ने निर्णय पनि गरेको जानकारी दिनुभएको छ। निर्णय कार्यक्रम तथा अनुगमनका लागि बैठकले प्रदेश र स्थानीय सरकारलाई पनि निर्देशन दिइसकेको छ। यस्तै सांस्कृतिक, सामाजिक र कार्य एवं पार्टी प्यालेस, धार्मिक स्थलमा एकपटकमा 25 जना भन्दा बढी जम्मा नहुन पनि सार्वजनिक यातायातमा सिट क्षमता भन्दा बढी यात्रु नबोक्न, भीडभाड यात्रा नगर्न, अत्यावश्यक काम बाहेक आवतजावत र हिँडडुल गर्न नगर्न समेत नागरिकलाई पनि सचेत गराएको छ सरकारले। अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर खतिवड़ाका अनुसार युरोपका सबै मुलुक, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुक, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने यात्रु आगमनलाई पनि चैत 7 गतेदेखि लागू हुने गरी वैशाख 3 गतेसम्म प्रतिबन्ध लगाएको पनि जानकारी दिनुभएको छ। उल्लेखित मुलुकलाई ट्रान्जिट बढाई अन्य मुलुकलाई कुनै पनि मुलुकबाट आउने यात्रुको आगमनलाई पनि बन्देज गरेको उहाँले स्पष्ट पार्नु भएको छ। कोरोना संक्रमण रोक्न विशेष व्यवस्था भन्ने शीर्षकमा गोरखापत्रले छापेको छ भने यसै गरी कोरोना विरुद्ध कडा रूपमा प्रस्तुत हुने निर्णय भन्ने अर्को शीर्षकमा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले विश्वभरि फैलिएको कोभिड-19 विरुद्ध कडा रूपमा प्रस्तुत हुने निर्णय पनि गरिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको नेकपा सचिवालय बैठकले कोरोना भाइरसबाट बच्न बचाउन सतर्कता सजगता अपनाउनका साथै त्यसविरुद्ध कडा कदम चाल्न निर्णय पनि गरेको सचिवालयका सदस्य एवं वरिष्ठ नेता झलनाथ खनालले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट बचाउन का लागि जसोसुकै कदम चलाउनु परे पनि त्यसका लागि सरकार तयार अवस्थामा रहनुपर्ने समेत निर्णय भएको उहाँले बताउनु भएको छ। त्यसका लागि पार्टी पंक्तिको पनि सहयोग भूमिका रहने उहाँको भनाइ छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको उच्च स्तरीय समितिको यो निर्णयलाई सचिवालयले एसईई परीक्षा स्थगित लगायतका निर्णयको पनि स्वागत गरिसकेको बताइएको छ। कोरोना विरुद्ध कडा रूपमा प्रस्तुत हुने निर्णय भन्ने शीर्षकमा छापेको छ। अर्को अटेर गरेपछि घरमा डोजर भन्ने शीर्षकमा छ, गोरखापत्रको पहिलो पृष्ठमै छ। 3 वर्ष अघि नै घरको मुआवजा लिई पटक पटकको सूचना र तोकेपछि सूचना र ताकेतापछि पनि अटेर गर्ने काठमाडौँको चाबैल साँखु सडक खण्डमा पर्ने स्थानीयवासीको घरमा डोजर चलाइसकेको छ। आर्थिक वर्ष 2073 74 74 75मा दुई पटक गरी मुआब्जा लिई अहिलेसम्म घर नभत्काएका घरधनीको घरमा डोजर चलाएको बताइएको छ। स्थानीयवासीले सडक क्षेत्रमा परेका घर नभत्काउँदा सडक निर्माण नै अवरोध भएपछि काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजना र सडक विभागको संयुक्त पहलमा बुधबार चाबेल साखु सडक खण्डमा पर्ने मूलपानी, थली र डाछीका सडक क्षेत्रमा पर्ने घरमा डोजर चलाएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजकका प्रमुख गुरुप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। अटेर गरेपछि घरमा डोजर भन्ने शीर्षकमा आजको गोरखापत्रले पहिलो पृष्ठमा छापेको छ। यसै गरी म लिँदैछु राजधानीबाट। राजधानीको पहिलो पृष्ठमा पनि अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सरकारको अपिल लगायत एसी स्थगित भन्ने शीर्षकमा छापेको छ। 55 देशका नागरिकलाई नेपाल प्रवेशमा रोक प्रतिबन्ध भन्ने शीर्षकमा छ। यही समाचार लिँदैछु। सरकारले कोरोना संक्रमण कोभिड-19 देखिएका मध्ये 55 देशबाट नेपाल सहित विदेशी नागरिकलाई नेपाल आउन प्रतिबन्ध लगाएको हो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले 20 मार्चदेखि 15 अप्रेलसम्म कोरोना प्रभावित देशमध्ये 15वटा देशबाट नेपाल आउने नेपाल सहित विदेशीमाथि प्रतिबन्ध लगाएको हो। जसअनुसार युरोपका सबै मुलुक, पश्चिमी एसिया लगायत इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाएर आउने नेपाल सहित विदेशी नागरिकलाई नेपाल आउन प्रतिबन्ध लगाएको हो। यो समाचार अघि हामी अर्कोबाट पनि पढिसकेका छौँ। 55 देशका नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध भन्ने शीर्षकमा छापेको छ। आज राजधानीले पनि यही समाचारलाई शीर्षक बनाएर छापेको छ भने एसी स्थगित भन्ने शीर्षकमा छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सरकारको अपिल भन्ने शीर्षकमा छ। यही समाचार हामी लिँदैछौँ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र सार्वजनिक रूपमा 25 जना भन्दा बढी भेला नहुन अपिल गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलको अध्यक्षतामा बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सरकारको अपिल भन्ने शीर्षकमा आजको राजधानीले पनि यही समाचारलाई प्राथमिकता दिएको छ। यसैगरी सभामुख सापकोटाको कदमप्रति अध्यक्ष तिमिल्सिना असन्तुष्ट भन्ने शीर्षकमा छ। यही समाचार लिँदैछु यतिखेर म। सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना बीच मनमुटाव सतहमा देखिएको छ। सभामुख सापकोटाले गोपाल संघीय संसदको कार्यवाहक सचिवमा महासचिवमा गोपालनाथ योगीलाई तोकेपछि त्यसमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले आपत्ति जनाएका छन्। सभामुख सापकोटाले बुधबार प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका विभिन्न समितिका सभापति, सभामुख र अध्यक्षबीच छलफल राखेकोमा मनमुटावको प्रभाव देखिएको छ। अध्यक्ष तिमिल्सिनाले सो बैठकमा आफू उपस्थित हुन नसक्ने सन्देश पनि पठाएर असन्तुष्टि जनाउनु भएको थियो। उहाँले राष्ट्रिय सभा अन्तर्गतका समिति सभापतिलाई पनि बैठकमा नजान सल्लाह दिनुभएको छ। अध्यक्षज्यूले काम कार्यवाहक महासचिवको विषयमा सरसल्लाह भएन भनेर भन्नुभयो। राष्ट्रिय सभाको दिगो विकास सुशासन समितिकी सभापति तारादेवी भट्टले भन्नुभयो, अध्यक्ष तिमिल्सिना सहित राष्ट्रिय सभा र प्रतिनिधि सभामा धेरै समितिका सभापति नआउने भएपछि सभामुख सापकोटाले बुधबारको बैठक स्थगित गरेको बताइएको छ। सभामुख सापकोटाको कदमप्रति अध्यक्ष तिमिल्सिना असन्तुष्ट भन्ने शीर्षकमा आजको राजधानीले पहिलो पृष्ठमा छापेको छ। यसैगरी कान्तिपुरबाट लिँदैछु मैले। कान्तिपुरको पहिलो पृष्ठमा पनि 25 जना भन्दा बढी भेला हुन नपाउने हुन प्रतिबन्ध, एसी सहित परीक्षा स्थगित भन्ने शीर्षकमा छापेको छ। लगायतका शीर्षक छन्। यतिखेर 15 एयरलाइन्सका उडान रोकिने भन्ने शीर्षकमा छापेको छ। भारत, चीन, थाइल्याण्ड, बंगलादेश, सिंगापुर र भुटानबाट आउने तथा नेपालबाट यी मुलुक जाने एयरलाइन्सलाई रोक लगाइएको छैन। अरू देशका ती 15 एयरलाइन्स उडान रोकिएका छन्, यही शीर्षकलाई छापेको छ। यो समाचार अघि हामी लिइसकेका छौँ। यसै गरी हात धुने बानी बसालौँ भन्ने शीर्षकमा छ। यो समाचार लिँदैछौँ। हात धुने बानी बसालौँ भन्दै चेतनामूलक सन्देश रेडियो टिभीमा बस्दाका केही काम नपाएर हात धुने पनि सिकाउनु पर्छ भन्दै हाँस्ने जमात पनि थिए। यति बेला फेरि त्यस्तै सन्देश सञ्चार माध्यममा छन्। केही वर्षअघि झाडा पखाला लगायतका रोग व्याधिबाट जोगिन सचेतनाको सन्दर्भ थियो। यो बेला कोभिड-19 को छ।
हात सफा राख्न सके मात्रै पनि धेरै प्रकारका संक्रमण रोगबाट जोगिन सकिन्छ। अर्को सुरक्षित रहने तरिका हो भीडभाडबाट जोगिने। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले भन्नुहुन्छ, हात सफा नहुँदा फैलिने रोगमा कोरोना भाइरस रोग मात्रै होइन, मौसमी रुगाखोकी, झाडा पखाला, हैजा, जुका चुर्ना, निमोनिया, टाइफाइड, क्षयरोग, छाला र आँखा सम्बन्धी पनि थुप्रै प्रकारका रोगहरू छन्। आँखाले हेर्दा सफा लागे पनि हातमा करोडौं सूक्ष्मजीव हुन्छन्। उनीहरू भन्छन्, श्वास प्रश्वासबाट हुने रोगभन्दा छिटो मान्छेलाई आफै हात सफा नहुँदा लाग्न सक्ने रोगका जोखिम धेरै हुन्छन्। उहाँ भन्नुहुन्छ, केही खानु अघि र शौचालय गएपछि मात्र हात धुने बानीले मात्रै पुग्दैन, जुनसुकै बेला पनि हात सफा राख्नै पर्छ। अमेरिकाको Center of Disease Control and Prevention का अनुसार हात धुनु आफैले पनि लिन सकिने एक प्रकारको खोप जस्तै हो। यसले झाडापखाला र श्वास प्रश्वास सम्बन्धी संक्रमण फैलनबाट जोगाएर स्वस्थ रहन सघाउँछ। हात धुने पानी बसालौँ भन्ने शीर्षकमा आजको कान्तिपुरले पहिलो पृष्ठमा छापेको छ। यसै गरी मैले लिँदैछु नेपाल समाचार पत्रबाट। नेपाल समाचारको पत्रमा पनि एसी विश्वविद्यालय र सीटीईभीटीका सबै परीक्षा स्थगित भन्ने शीर्षकमा छापेको छ। यसै गरी कोरोना संक्रमणको आशंकामा सर्वोच्च अदालत गम्भीर भन्ने शीर्षकमा छ। यो समाचार लिँदैछु म यतिखेर। अब कोरोना भाइरसको संक्रमण बढ्ने खतरा बढ्दै गएपछि अदालतका काम कारबाहीमा कमी ल्याउन नेपाल बार एसोसिएसन र त्यसका एकाइहरू अदालतलाई दबाब दिएपछि यसबारे निर्णय गर्ने भोलि शुक्रबारको सम्पूर्ण इजलास बन्द गर्ने निर्णय गरेको छ। सो दिन प्रधान न्यायाधीश सहित सर्वोच्चका सम्पूर्ण न्यायाधीशको बैठक बसी के कसरी प्रक्रिया अगाडि बढाउने सम्बन्धमा निर्णय गर्ने पनि बताइएको छ। नेपाल बारले मंगलबार अत्यावश्यक बाहेक अन्य काम कारबाहीमा कमी ल्याउने न्यायाधीशलाई आह्वान गरेको थियो। हिजो बुधबार नेपाल बारका अन्य एकाइले पनि सोही आह्वानलाई स्मरण गर्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा तथा अन्य गर्नै पर्ने काम कारबाही सबै काम स्थगित गर्ने पनि माग राखेका छन्। सर्वोच्च अदालत बार एसोसिएसन तथा काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनले अदालत भीडभाड हुने स्थान भएकाले यसबारे गम्भीर भएर सोच्न अदालतसँग माग पनि गरिएको छ। अदालतहरूमा दिनहुँ हजारौं संख्यामा सेवाग्राही प्रवेश गर्ने गर्दछन्। यस्तो अवस्थामा अदालत अत्यावश्यक सेवा बाहेक अन्य काम रोक्नुपर्ने कानून व्यवसायीको भनाइ छ। सर्वोच्च बारले औपचारिक रूपमा नै सर्वोच्चका कार्यहरू धेरै नै हटाउनु पर्ने घटाउनु पर्ने माग पनि गरिएको छ। काठमाडौँ जिल्ला बारले विज्ञप्ति जारी गरी अदालत न्यायाधीश, कानून व्यवसायी, कर्मचारी, सुरक्षाकर्मी तथा सेवाग्राही जमघट हुनुपर्ने स्थान भएका कारण संवेदनशील भएर सोच्नुपर्ने अवस्था भएको उल्लेख गरिएको छ। कोरोना संक्रमणको आशंकामा सर्वोच्च अदालत गम्भीर भन्ने शीर्षकमा छापेको छ आजको नेपाल समाचार पत्रले। कोरोना भाइरस नियन्त्रण सेनाको सहयोग। विश्व नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्न सरकारले चालेको प्रयासमा नेपाली सेनाले पनि सहयोग गर्न थालेको छ। सैनिक मुख्यालय भद्रकालीमा सेनाले कोरोनाको उपचारको लागि 108 वटा बेड व्यवस्था पनि गरेको छ भने उपचारका लागि नेपाली सेना विभिन्न युनिटमा कार्यरत 131 जना स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राखिएको नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले जानकारी दिनुभएको छ। विपद पूर्व तयारीका रूपमा सेनाले सजगता अपनाउँदै आएको जानकारी दिँदै सैनिक प्रवक्ता पाण्डेले भन्नुभयो, कोरोना भाइरसको उपचारका लागि अपनाइने विधिका बारेमा सैनिक चिकित्सकहरूलाई 2 दिने तालिम समेत दिएको छ। सेनाले नेपाली सेनामा कार्यरत सही चीनमा अध्ययन गरेर नेपाल फर्केका स्वास्थ्यकर्मीलाई समेत उपचारमा परिचालन गराएको बताइएको छ। कोरोना भाइरस नियन्त्रण सेनाले सहयोग भन्ने शीर्षकमा आजको नेपाल समाचारले छापेको छ। मापसे परीक्षण खुकुलो भन्ने शीर्षकमा छापेको छ। यही समाचार लिँदैछु मैले। मुलुकभर प्राणघातक भाइरस कोरोनाका कारण जनता त्रसित हुन थालेपछि ट्राफिक प्रहरीले रात्रिकालीन चेकिङलाई खुकुलो बनाउन थालेको छ। मादक पदार्थ सेवन गरेको नगरेको बारेमा चेकिङ गर्न ब्रेथलाइजर प्रयोगलाई केही समय स्थगित गर्ने र मादक पदार्थ सेवन गरेकालाई सावधानीपूर्वक चेक गरी अत्यावश्यक मदिरा रोग सेवन गरेका व्यक्तिलाई मेडिकल चेक गर्न पठाउने रणनीति अपनाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले जानकारी दिनुभएको छ। मापसे परीक्षण खुकुलो भन्ने शीर्षकमा आजको नेपाल समाचार पत्रले छापेको छ। दर्शक पनि यतिखेर पत्र समाचारमा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम पत्र समाचारमा। अब लिँदैछु म बाँकी समाचार। यतिखेर म आर्थिक समाचारबाट लिँदैछु। आर्थिक समाचार गोरखापत्रबाट लिँदैछु। आर्थिक समाचारमा गोरखापत्रमा कृषि उत्पादन वृद्धिका लागि 5 नीतिगत आधार तय भन्ने शीर्षकमा छापेको छ। यो समाचार लिँदैछु यतिखेर। कृषि तथा पशुपन्छी मन्त्रालयले संरक्षित कृषि सुनिश्चित बचत मूल नाराका साथ कृषि उत्पादन व्यवस्थाका लागि 5 नीतिका आधारहरू तय गरेको छ। कृषि मन्त्री घनश्याम भूषालले बुधबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी ती 5 आधारका बारेमा जानकारी गराउनु भएको हो। उहाँले सामग्रीमा अनुदान, सबै किसानको घर दैलोमा प्राविधिक सेवा, टेवा, सस्तो र सुलभ ऋण, बाली तथा पशुपन्छी बीमा र न्यूनतम बचतको ग्यारेन्टी गरी 5वटा नीतिगत आधार तय गरेको जानकारी दिनुभएको हो। कृषि मन्त्रालयले दिँदै आएको व्यक्तिगत प्रतिस्पर्धात्मक अनुदानका सट्टा सबैले पाउने गरी बिउ, नस्ल, मल, सिंचाई, बिजुली जस्ता उत्पादनका मुख्य सामग्रीमा अनुदान केन्द्रित गरिने र त्यसलाई सुलभ बनाउने आधार तय गरिएको जनाइएको छ। त्यसका साथै हरेक किसानले प्राविधिक सेवा पाउने व्यवस्था सरकारले गर्ने उल्लेख गर्दै मन्त्री भूषालले स्थानीय तहमा करिब 8000 प्राविधिक जनशक्तिको दरबन्दी रहेकोमा स्थानीय तहसँग समन्वय गरी अहिले रिक्त रहेका करिब 6000 दरबन्दी अविलम्ब पदपूर्ति गरिने उल्लेख गर्नुभएको छ। यसैगरी किसानलाई सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउने उल्लेख गर्दै उहाँले वास्तविक ऋणमा किसानको पहुँच ग्यारेन्टी नभएको अहिलेको अवस्थामा अन्त्य गरी हरेक किसानलाई 5% नबढ्ने गरी सस्तो ब्याजमा सुलभ ऋणको प्रत्याभूति गराइने बताउनु भएको हो। कृषि तथा पशुपन्छी बीमा कार्यक्रमलाई सहज र सस्तोमा किसानको पहुँचमा पुर्याउने ग्यारेन्टी गरिने उल्लेख गर्दै मन्त्री भूषालले प्राकृतिक प्रकोप र अन्य भवित व्यापीबाट कृषि बाली वस्तुको हानि नोक्सानीबाट किसानलाई सुरक्षित गरिने उहाँले बताउनु भएको छ। कृषि उत्पादन वृद्धिका लागि 5 नीतिगत आधार भन्ने शीर्षकमा आजको अर्थ बजारमा गोरखापत्रले छापेको छ। यसैगरी लगानी बढ्यो, रेमिट्यान्स घट्यो भन्ने शीर्षकमा छ। यो समाचार लिँदैछु यतिखेर म। चालु आर्थिक वर्षको माघसम्म अर्थतन्त्रका केही सूचकका सकारात्मक सुधार देखिएको पाइएको छ भने 2% भन्दा बढी मूल्यवृद्धिले उपभोक्तामा थप गरेर भार पनि बढेको बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबार सार्वजनिक गरेको 7 महिनासम्मको देशको आर्थिक स्थिति सम्बन्धी प्रतिवेदन अनुसार देशको शोधान्तर अवस्था, विदेशी लगानी र निर्यात व्यापारमा निरन्तर सुधार देखिएको छ, तर महँगी तुलनात्मक रूपमा बढेको पाइएको छ। विदेशबाट नेपाल भित्रने रेमिट्यान्स सामान्य घटेको छ। ब्याङ्कसँग समेत रहेको विदेशी मुद्रा सहित 9 महिनालाई वस्तु तथा सेवाको आयात गर्न सक्ने सञ्चित गरिएको छ, जुन अघिल्ला महिनाको तुलनामा केही बढेको अवस्था थियो। निर्यात 22.4%ले बढ्यो। शोधान्तर 21 अर्ब 61 करोडले बचतमा 9 महिनालाई धान्ने विदेशी विनिमय महँगी निरन्तर उकालो लाग्यो, लगानी बढ्यो, रेमिट्यान्स घट्यो भन्ने शीर्षकमा आजको गोरखापत्रले अर्थ समाचारमा छापेको छ। यसैगरी गोरखापत्रकै समाचार लिँदैछु म। अनुगमन र कारबाही सुरु भएपछि सबै ठप्प खुले, पम्प खुले भन्ने शीर्षकमा छापेको छ। त्यही समाचार लिँदैछु म यतिखेर। कोरोना भाइरसको त्रास देखिएर बजारमा व्यापारीको लापरवाही बढेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोल पम्पको अनुगमन गर्नुभएको छ। बुधबार बिहान मन्त्रीले पम्प अनुगमन गरेपछि दिउँसो पेट्रोल पम्पमा लाइन न्यून देखिएको छ। उपत्यकाका सबै पम्पले पेट्रोलियम पदार्थ बिक्री गरेपछि उपभोक्ता लामो लाइन बस्नु परेन। बुधबार सामान्य लाइन भएको र लामो लाइन हटिसकेको नेपाल आयल निगमले जनाएको छ। बिहिबार पूर्ण रूपमै लाइन हट्ने नियमको दावी पनि रहेको छ। गएको आइतबारदेखि पम्पहरूमा पेट्रोल र डिजेल भर्नेको लामो लाइन देखिएको थियो, तर बुधबार भने लाइन घटेको छ। सरकारले पम्पहरूलाई कारबाही गर्न थालेपछि बुधबार सबै पम्पले बिक्री गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मंगलबार राति मैतीदेवी पेट्रोल पम्प र सत्याल एन्ड किराना पसल टिक्का भैरवलाई 2 लाख रुपैयाँका दरले जरिवाना गरेपछि बुधबार पेट्रोलियम पदार्थको वितरण सहज देखिएको पाइएको छ। भण्डारण गरेर कृत्रिम अभाव सिर्जना गरेकाले उनीहरूलाई कारबाही गरिएको थियो। बुधबार विभागले 2वटा पम्प र 6वटा ग्यास पसलमा अनुगमन गरिसकेको छ। अनुगमनमा सामान्य अवस्था देखिएको विभागले जनाएको छ। विभागले कुनै पनि वस्तु भण्डारण गरी कृत्रिम अभाव सिर्जना गरेमा वा तोकिएको मूल्यभन्दा बढी लिएमा 1136 नम्बरमा फोन गरेर जानकारी दिन उपभोक्तालाई पनि अनुरोध गर्नुभएको छ। अनुगमन र कारबाही सुरु भएपछि सबै पम्प खुले भन्ने शीर्षकमा आजको अर्थ बजारमा छापेको छ। यसैगरी नागरिकबाट लिँदैछु म अर्थ समाचार। अभाव भ्रामक हल्ला मात्र भन्ने शीर्षकमा छापेको छ नागरिकले आजको आर्थिक समाचारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा हल्ला भए जस्तो आपूर्ति र वितरणको अवस्था असहज नभएको बताउनु भएको छ। बुधबार मन्त्रालय आयोजित कोरोना प्रभावित आपूर्ति व्यवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री भट्टले आफै बजार पुगेर अनुगमन गर्दै आएको र अवस्था सामान्य रहेको बताउनु भएको हो। मन्त्रालयले अनियमित बजार अनुगमनलाई तीव्र दिएको छ र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही पनि भइरहेको छ। राज्यले कुनै पनि वस्तुको अभाव नहुने प्रतिबद्धता गरेको छ। भट्टले आश्वासन पार्दै भन्नुभयो, पेट्रोल, डिजेल, ग्यास, खाद्यान्न, औषधि र अन्य वस्तु कुनै पनि वस्तु अभाव छैन। राज्यले अभाव हुन दिन्न विभागीय मन्त्रीको हैसियतले त्यसको जिम्मा मैले लिएको छु भनेर उहाँले भन्नुभएको छ। यो शीर्षक अघि हामीले गोरखापत्रबाट पनि लिइसकेका छौँ यो समाचारलाई। अब म यसै गरी अर्को समाचार लिँदैछु। कृषि मन्त्री भूषालले सार्वजनिक गरे 5 नीतिगत योजना भन्ने शीर्षकमा छ यो समाचार लिँदैछु मैले। सरकार बाहिर रहँदा प्रखर आलोचक नेकपाका नेता घनश्याम भूषालले कृषि तथा पशुपन्छी मन्त्री बनेको 4 महिनापछि कृषि क्षेत्रमा सुधार गर्न 5 नीतिगत योजना सार्वजनिक गर्नुभएको छ। मुलुक कृषिमा परिनिर्भर रहेको अवस्थामा कृषि उत्पादन बढाउन भन्दै मन्त्री भूषालले आफ्ना भावी योजना सार्वजनिक गर्नुभएको हो। मन्त्रीको कार्यभार सम्हालेपछि कृषि क्षेत्रको विस्तृत अध्ययन गरेर नयाँ कार्यक्रम ल्याउने बताउँदै आएका भूषालले बुधबार किसानलाई न्यूनतम बचत हुने गरी कृषि उत्पादन व्यवस्थाका लागि खाका सार्वजनिक गरेको पनि बताउनु भएको छ। 5वटा नीति आधार बनाए पनि मन्त्रीको कार्यमा ठोस योजना भने देखिएको छैन। मन्त्री भूषालले कार्यान्वयन गरेर मूर्त रूप दिन जटिल सैद्धान्तिक कार्यक्रम ल्याएका छन्। पुरानै कार्यक्रममा केही मोडालिटी परिवर्तन गरेर आफ्नो योजना सार्वजनिक गरेको हो। मन्त्री भूषालले कृषिमा विकर्षण बढेकाले आकर्षण बढाउन कृषिलाई नाफा हुने पेसाको रूपमा विकास गर्न लागेको पनि बताउनुभयो। कृषि कर्म गर्ने नाफाको भागीदार हुनुपर्छ उहाँले भन्नुभयो। 5 बुँदे नीतिगत आधार कार्यान्वयनमा आएपछि सुधार हुन्छ। मन्त्री भूषालले ल्याएको नीति उत्पादन सामग्री अनुदान सबै किसानको घर दैलोमा प्राविधिक सेवा जस्तो सुलभ र ऋण बाली तथा पशुपन्छी बिमा र न्यूनतम बचतको ग्यारेन्टी गर्ने बुँदा रहेका छन्। अहिले दिँदै आएको कृषि सामग्री वितरण प्रक्रियामा परिमार्जन गर्दै अनुदानका सट्टा सबैले पाउने गरी बिउ, नस्ल, मल, सिँचाइ, बिजुली जस्ता उत्पादन मुख्य सामग्री रहेको अनुदान सर्वसुलभ बनाउने जानकारी पनि दिनुभएको छ। हरेक किसानले ग्यारेन्टी गर्न स्थानीय तहमा करिब 8,000 कृषि तथा पशु सेवातर्फ प्राविधिक जनशक्तिको दरबन्दी रहेकामा स्थानीय तहसँग समन्वय गरी 6,000 दरबन्दी परिपूर्ति गर्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। कृषि मन्त्री भूषालले सार्वजनिक गरे 5 नीतिगत योजना भन्ने शीर्षकमा आजको नागरिकले आर्थिक समाचारमा छापेको छ। यसै गरी अब लिँदैछु म अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचार नागरिकबाट लिँदैछु म। भारतीय प्रधानमन्त्री र साउदी राजा बीच वार्ता भन्ने शीर्षकमा छ अन्तर्राष्ट्रिय समाचारमा आजको नागरिकले छापेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र साउदी अरबका मोहम्मद बिन सलमान बीच कोरोना भाइरसको संक्रमणबारे कुराकानी भएको बताइएको छ। दुवैले मंगलबार टेलिफोनमा कुराकानी गरेको भारतीय अधिकारीहरूले जानकारी दिएका छन्। भारतको विदेश नियन्त्रण र सामना गर्न संयुक्त पहल र सहकार्य आवश्यक भएको जोड पनि दिएको थियो। कोरोना संक्रमणको महामारीले विश्वका लाखौं मानिसलाई प्रभावित पारेको र अर्थतन्त्रमा समेत असर परेको भन्दै दुवै नेताले चिन्ता पनि व्यक्त गरेका थिए। यसअघि प्रधानमन्त्री मोदीले आफ्नै अग्रता र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा दुवैजनाबीच मुख्य गरेर कोरोना भाइरसको संक्रमण, त्यसबाट बच्न र त्यसका कारण हुने उत्पन्न परिस्थितिबारे कुराकानी भएको पनि जनाउनु भएको छ। कुराकानीका क्रममा प्रधानमन्त्री मोदीले कोरोना संक्रमण प्रस्तावमा सार्क स्तरीय भिडियो सम्मेलन समेत गराएका थिए। दुई नेताले G20 देशका बीचमा पनि यस्तै भिडियो सम्मेलन गराउन प्रस्ताव र प्रयास गर्ने सहमति पनि भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। बंगलादेशमा कोरोनाबाट एकको मृत्यु, भारतमा 9 संक्रमित थपिए भन्ने शीर्षकमा छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बंगलादेशमा पहिलो व्यक्तिको ज्यान गइसकेको छ भने वर्ल्ड ओमिटर डट इन्फोका अनुसार बुधबार बंगलादेशका पहिलो व्यक्ति ज्यान गएको हो। त्यहाँ 14 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ भने भारतमा बुधबार थप 9 जनामा कोरोना भाइरस संक्रमण देखिएको बताइएको छ। भारतमा कुल 192 जनामा संक्रमित भएको पुष्टि देखिएको छ भने त्यहाँ कोरोना संक्रमणबाट 3 जनाको ज्यान गइसकेको बताइएको छ। पाकिस्तानमा संक्रमण 3 दिनमा तीव्र बढेको पनि बताइएको छ। यस्तै गरी पाकिस्तानमा कोरोना भाइरस संक्रमणको दर पछिल्लो दिन तीव्रले बढेको पनि जनाइएको छ। गत आइतबारसम्म 56 जनामा संक्रमित पुष्टि भएकोमा बुधबार बिहानसम्म त्यो संख्या 272 पुगिसकेको छ भने तीमध्ये 2 जना भने उपचारपछि निको भएर घर फर्केको बताइएको छ। दक्षिण एसियामा सबैभन्दा बढी संक्रमित पुष्टि भएको पाकिस्तानमा कोरोना संक्रमणबाट एकजनाको ज्यान गइसकेको बताइएको छ। भारतीय प्रधानमन्त्री र साउदी राजाबीच वार्ता, बंगलादेशमा कोरोनाबाट एक मृत्यु, भारतमा 9 संक्रमित थपिए भन्ने शीर्षकमा आजको अन्तर्राष्ट्रिय समाचारमा नागरिकले छापेको छ। विश्वभर 85 करोड विद्यार्थीको पढाइ प्रभावित युनेस्को भन्ने शीर्षकमा छापेको छ। कोरोना भाइरस कोभिड-19 को प्रकोपका कारण विश्वभर आधाभन्दा बढी विद्यार्थी विद्यालयबाट घर जान वञ्चित भएको संयुक्त राष्ट्रिय संघीय शैक्षिक वैज्ञानिक तथा सामाजिक संगठन युनेस्कोले बुधबार जनाएको छ। युनेस्कोका अनुसार विश्वभरका 85 करोड विद्यार्थीलाई कोरोना भाइरस संक्रमणको प्रकोपबाट टाढा राख्न सम्बन्धित मुलुकका सरकारले गरेको निर्णयका कारण विद्यालय तथा विश्वविद्यालय नगएका हुन्। युनेस्को यसलाई क्षेत्रमा खडा भएको अप्रत्याशित चुनौती बनेको पनि बताएको छ। युनेस्कोका अनुसार विश्वका 113 मुलुकमा पूर्ण तथा आंशिक रूपमा विद्यालयहरू बन्द गरिसकेको बताएको छ। यसमध्ये 102 मुलुकमा विद्यालय पूर्णतया बन्द भएको पनि बताइएको छ। विश्वभर 85 करोड विद्यार्थीको पढाइ प्रभावित युनेस्को भन्ने शीर्षकमा आजको नागरिकले अन्तर्राष्ट्रिय समाचारमा छापेको छ। यसै गरी म खेल समाचार लिँदैछु। खेल समाचार लिँदैछु म नेपाल समाचार पत्रबाट। नेपाल समाचार पत्रको खेल समाचारमा नेपाल र इङ्ल्यान्ड बीचको खेल स्थगित भन्ने शीर्षकमा छ। यो समाचार लिँदैछु। नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोली बीच हुने पहिलो मैत्रीपूर्ण खेल स्थगित गरेको बताइएको छ। आगामी वर्ष जेठ 12 गते इङ्ल्यान्डमा हुने भनिएको उक्त खेलमा कोरोना भाइरसकै कारण स्थगित गरिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले जनाए अनुसार अर्को सूचना प्रकाशित नहुन्जेलसम्म यो खेल स्थगित गरेको बताएको छ। एन्फा र इङ्ल्यान्डको फुटबल एसोसिएसन बीच गत माघमा दुईवटा मैत्री खेलका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार पहिलो खेल इङ्ल्यान्डमा र दोस्रो खेल नेपालमा खेल्ने सहमति पनि भएको छ। यसैगरी एन्फाद्वारा डब्लुएचओलाई सहयोग भन्ने शीर्षकमा छापेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्व स्वास्थ्य संगठनले डब्लुएचओलाई $10 मिलियन सहयोग गर्ने घोषणा पनि गरेको छ। फिफाका अध्यक्ष गियानी इन्फान्टिनोले कोरोना भाइरस विरुद्ध लड्न फिफाले डब्लुएचओलाई उक्त रकम सहयोग गर्ने घोषणा पनि गरेको हो। त्यसअघि कोरोनाको प्रकोपका कारण विश्वका धेरै उत्कृष्ट फुटबल लिगहरू पनि स्थगित गरेको फिफाले डब्लुएचओलाई सहयोग गर्न लागेको हो। फिफा अध्यक्ष इन्फान्टिनोले कोरोना विरुद्धको लडाईँमा सबै ऐक्यबद्धता भएकोमा सबैलाई धन्यवाद दिन पनि चाहेको छ। फिफाद्वारा डब्लुएचओलाई सहयोग भन्ने शीर्षकमा आजको खेल समाचारमा नेपाल समाचार पत्रले छापेको छ। दर्शकवृन्द, हामी खेल समाचार सँगसँगै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। भोलि फेरि यही समयमा विभिन्न राजधानीबाट छापिएका पत्र पत्रिकाहरूका मुख्य शीर्षक समाचार लिएर हामी फेरि पनि आउनेछौँ। आजको लागि म माया पाण्डे सँगसँगै पत्र समाचार होल युनिट एकैसाथ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।